सबैलाई जय मसीह। तपाईहरुलाई देख्दा साह्रै खुसी छु। आमेन, हालेलुया। कति आनन्द भयो यहाँनिर तपाईहरुलाई देख्दा पाउँदाखेरि, किनभने तपाईहरु मेरो अङ्गहरू हो। आमेन। आज तपाईहरुलाई टपिक बरालिएको पुस्तकको बिचमा तारा झैँ चम्किनु। आमेन। आज के अरे विषय? ताराहरू झैँ चम्कनु। आमेन। यो बरालिएको पुस्ता यो संसारलाई देखाउँछ, अनि त्यसको बिचमा चाहिँ तपाईँ र म चाहिँ तारा हो। आमेन। चम्किनुपर्छ। यति बुझ्नुभयो भने अब सबै वचनहरू तपाईँले बुझ्नुहुनेछ। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटाइदिनेछु, के मानिस, के घस्रिने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। हालेलुया। तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह रह्यो। आमेन। यो च्याप्टर हामीले हेर्दै गर्दाखेरि नुहाको जल प्रलय आउनुभन्दा अगाडि परमेश्वरले उत्पत्तिको पुस्तकमा सबै कुराहरू सृष्टि गरिसके पछाडि मानिस जातिलाई आफ्नै स्वरूप र आफ्नै रूपमा परमेश्वरले बनाउनु भयो। अनि त्यस पछाडि अदनको बगैँचामा राख्नु भएको छ। अति सुन्दर कुराहरू बनाएर परमेश्वरले मानिसलाई त्यहाँ लगेर राख्नुभयो। अनि त्यस पछाडि मानिसलाई परमेश्वरले विवाह गरिदिइसके पछाडि अनि परमेश्वरले आदमको जीवनबाट मानिसहरू वृद्धि हुँदै आए। अनि कहिन र हाबिलले फेरि अर्को पाप गरेको छ। अनि त्यसको प्रतिरूप हामी यहाँ देख्न सक्छौँ कि मानिसहरूले विभिन्न प्रकारको समस्याहरू, विभिन्न प्रकारको गलतहरू गर्दै गरेको देखेर परमेश्वर साह्रै दुखित हुनुभयो। अनि यहाँबाट जोडिएको छ। तर त्यो अवस्थामा धेरै मानिसहरू चाहिँ परमेश्वरको ठिक इच्छा विपरीत चलिरहेका थिए। यस संसारमा विभिन्न प्रकारको अहिले पनि परमेश्वरको इच्छादेखि बाहिरको मानिसहरू छन्। त्यतिखेर पनि विभिन्न प्रकारका मानिसहरू थिए, परमेश्वरलाई रुझाउने कोही पनि नभएको कारण त्यो दुष्ट पुस्ताहरूको बिचमा परमेश्वरले नुहामाथि एउटा अनुग्रह गर्नुभएको छ। आमेन। नुहा चाहिँ धर्मी देखिनुभयो त्यो सबैको बिचमा। आज म इमानुएल मण्डलीलाई यहाँबाट उत्साह गर्न चाहन्छु। म आफै पनि उत्साहित हुन्छु कि आज यो संसार धेरै खतरनाक जोखिम अवस्थामा पुगेको छ। परमेश्वरको भन्दा आज संसारको सुख चैनमा मानिसहरू गइरहेका छन्। तर जसरी नुहामाथि परमेश्वरको अनुग्रह रह्यो, त्यसरी नै आज तपाईँ अनि मेरो बिचमा परमेश्वरको अनुग्रह रहेको हुनुपर्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। तपाईँलाई र मलाई परमेश्वरले राजकीय पुजारी बनाउनु भएको छ। अनि त्यो दुष्ट पुस्तकहरूको बिचमा तपाईँलाई र मलाई परमेश्वरले अनुग्रह गरेर राख्नु भएको छ। आमेन। आज तपाईँ र म चाहिँ जसरी आज नुहामाथि परमेश्वरको अनुग्रह रह्यो प्रियहरू, त्यसरी नै आज यो संसारमा हामीले हेर्ने भने तपाईँलाई र मलाई परमेश्वर ठुलो अनुग्रह गर्नुभएको छ। आमेन। त्यति मात्रै होइन, हनोकलाई पनि परमेश्वरले, यहाँ हेर्नुहोस् मैले किन यो ल्याएको भन्दाखेरि त्यो दुष्ट पुस्ताको बिचमा आज को देखियो त्यहाँनिर? नुहा धर्मी देखिएको छ। अर्को व्यक्ति हनोक हुनुहुन्छ प्रियहरू। हनोक पनि परमेश्वर सँगसँगै हिँड्थे। कस्तो परिस्थिति थियो भन्दा त्यहाँ चाहिँ एकदम दुष्टको पुस्ताको बिचमा पनि हनोक परमेश्वर सँगसँगै हिँडेको छ। आमेन। आज तपाईँलाई र मलाई यो एउटा ठुलो चुनौती आएको छ प्रियहरू। अहिले यो संसारमा विभिन्न प्रकारको फेसनहरू आएको छ, लुगाहरू आएको छ, लगाउने कुराहरू, खाने कुराहरू, शरीरको मजा गर्ने कुराहरू छ। तर हनोक जस्तै परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति तपाईँलाई र मलाई खोज्दै हुनुहुन्छ परमेश्वरले। आमेन। तपाईँलाई र मलाई परमेश्वरले उहाँको साथ साथै हिँडेको उहाँ चाहनुहुन्छ, उहाँको उपस्थितिमा सधैँ हिँडेको परमप्रभु चाहनुहुन्छ प्रियहरू।
आज तपाईँलाई र मलाई परमेश्वरले त्यत्तिकै रच्नु भएन। अघि हामीले गीत गाउँदै थियौँ, आज परमेश्वरले लाखौँमा मलाई नै तपाईँले चुन्नुभयो। यो संसार, यो दुष्ट पुस्ताको बिचमा पनि तपाईँले मलाई रोज्नुभयो। आमेन। आज हामी बरालिएको पुस्ताहरूको बिचमा तारा जस्तै भएर निस्किनुपर्छ। आज संसारको मानिसले के गर्छ, फलानु चर्चले के गर्छ होइन, तर इमानुएल मण्डलीले के गर्छ त्योसँग ठुलो सरोकार छ। हालेलुया। आज जसरी परमेश्वरले आज नुहामाथि ठुलो अनुग्रह गर्नुभएको छ, अनि तपाईँलाई र मलाई पनि परमेश्वरले ठुलो अनुग्रह गर्नुभएको छ। हनोक परमेश्वरको साथसाथै हिँड्ने हनोकलाई आज हामीले हेऱ्यौँ भनेदेखि आज हनोक चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्दथ्यो। प्रियहरू, आज तपाईँलाई र मलाई एउटा ठुलो चुनौती छ यहाँनिर। आज धेरै मानिसहरू चाहिँ संसारसँग मिलेर संसारको सम्झौतामा हिँडिरहेका छन्, तर परमेश्वरले चाहिँ आज हनोकबाट उदाहरण दिँदै हुनुहुन्छ। हनोक चाहिँ परमेश्वरको सँगसँगै हिँडेको छ। आमेन। हनोकबाट हामीलाई एउटा ठुलो उदाहरण दिनुभएको छ। हालेलुया। तिमीहरूले उहाँसँग भ्रष्ट व्यवहार गरे, लाजमर्दो कुरो, तिनीहरू अबदेखि उहाँका सन्तान होइनन्, तिनीहरू बाङ्गो र टेढो पुस्ताका मानिसहरू हुन्छन्। बरालिएर है, बाङ्गो र टेढो पुस्ता भनेर त्यहाँनिर हामीले पाउँछौँ प्रियहरू। तर तपाईँलाई र मलाई परमेश्वरले चाहिँ सोझो व्यक्ति देख्न चाहनुहुन्छ। आमेन। यही कुरा प्रेरितको पुस्तकमा पत्रुसले यसरी भनेका छन्। पत्रुसले 2:40मा अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। यो अरूलाई होइन, आज तपाईँलाई र मलाई हो यो वचन चाहिँ। उनले धेरै कुराहरू बताए, त्यहाँ धेरै समस्याहरू थियो। अनि भन्छन् पत्रुसले, तिमीहरू यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। प्रियहरू, अहिले यो संसारमा हेर्दै जाने हो भनेदेखि विभिन्न प्रकारको झुट्टा शिक्षाहरू आइसकेका छन्। जे गरे पनि हुन्छ भन्ने कुराहरू निस्किसकेको छ। येशूको नाम लिँदा भइहाल्छ भन्ने कुराहरू भइसकेको छ। मैले नेपालमा एउटा बहिनीसँग कुरा गर्दै थिएँ। त्यो बहिनी त्यो नयाँ त्यो एलगिभर मण्डलीमा आएको थियो त्यो बहिनी। अनि त्यो बहिनीले भन्दै थियो सच्चाइ धर्ममा गएको अरे। अनि उसले त्यहाँ धेरै मानिसहरू सच्चाइले, मैले सच्चाइको विरोध गरेको होइन, तर सच्चाइमा जे गर्छन् त्यो मलाई थाहा छैन, तर ख्रिस्ट येशू चाहिँ आज छुट्टै हुनुहुन्छ, उहाँ अरू जस्तो हुनुहुन्न। उहाँ चाहिँ डाही गर्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँ चाहिँ अरूलाई आराधना गरेको उहाँ मन पराउनुहुन्न। त्यहाँनिर संसारसँग लागे पनि हुन्छ, यता गए पनि हुन्छ भन्ने सिस्टम छ अरे, त्यो बहिनीले भन्दै थियो मलाई। तर हाम्रो येशू त्यस्तो हुनुहुन्न, उहाँ एक मात्र हुनुहुन्छ, उहाँकै आराधना गरेको उहाँ चाहनुहुन्छ। आमेन। यो दुष्ट पुस्ताबाट हामी आफैलाई बचाउनुपर्छ, अरूले बचाउने कुरा छैन। यहाँ त्यही भनेर मैले त्यहाँनिर पहेँलोमा हाइलाइट गरेको छु, तिमीहरूले आफैलाई बचाऊ। येशूले त हामीलाई येशूले चाहिँ अनन्त अनन्त नरकबाट जानबाट उहाँको रगतले धोएर हामीलाई छुटकारा गर्नुभयो, तर अब जाने र नजाने हामीलाई छोड्नु भएको छ। आमेन। हामी आफैलाई एउटा फ्री will दिनुभएको छ, स्वतन्त्रको इच्छा दिनुभएको छ उहाँले। त्यहाँ जाने कि नजाने तपाईँलाई मलाई चुनौती हो यो चाहिँ। प्रियहरू, हामी आफैले विचार गर्नुपर्छ। यो दुष्ट पुस्ताको बिचमा तपाईँ र म एउटा तारा जस्तै भएर अगाडि निस्किनुपर्छ। आमेन। अरू मण्डलीले के गर्छ होइन, अरू बुवा आमाले छोराछोरीलाई के गर्छ होइन, तर तपाईँ र म के गर्दैछौँ ख्रिस्ट येशूमा, त्यो चाहिँ ठुलो कुरा छ। आमेन। त्यो चाहिँ तपाईँ र मलाई परमेश्वरले आफ्नो जीवन उहाँमा समर्पण गर्नको लागि तपाईँलाई र मलाई खुसी दिनुभएको छ। धेरै मानिसहरू अरूको उदाहरण लिन्छन्। म तपाईँलाई एउटा उत्साह गर्न चाहन्छु प्रियहरू, अरूको उदाहरणलाई नहेर्नुहोस्, केवल ख्रिस्ट येशूको उदाहरणलाई हेर्नुहोस्। आमेन। ख्रिस्ट येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन चाहिँ म हुँ। आज मलाई हेरेर तिमीहरू पछ्याएर मलाई तिमीहरूले अगाडि बढ्नुपर्छ, मेरो पाइलामा तिमीहरू हिँड्नुपर्छ। पत्रुसले नि भनेको छन् पत्रुसको पुस्तकमा कि तिमीहरू मेरो पाइलामा हिँड्नुपर्छ। आमेन। आज अरूको पाइलामा होइन, हामी चाहिँ ख्रिस्ट येशूको पाइलामा हामी पछ्याएर हिँड्नुपर्छ। ख्रिस्ट येशू चाहिँ हाम्रो मोडल हुनुपर्छ, ख्रिस्ट येशू चाहिँ हाम्रो उदाहरण हुनुपर्छ, ख्रिस्ट येशू चाहिँ हाम्रो नमुना हुनुहुन्छ। उहाँलाई हामीले पछ्याउनुपर्छ। आमेन। आज यो दुष्ट पुस्ताको बिचमा हामी अगाडि बढिरहेका छौँ। हामीलाई कुनै पनि कुराहरू नछोस् प्रियहरू। परमेश्वरले चाहनुभएको चाहिँ आज तपाईँ र म तारा जस्तै भएर अगाडि हिँड्नुपर्छ। ताराले के गर्छ? उज्यालो दिने काम गर्छ। आमेन। तपाईँ र म उज्यालाको सन्तान हौँ, हामी अन्धकारका होइनौँ। बरालिएको पुस्तकको बिचमा हनोक परमेश्वरको साथ हिँड्दथे। आमेन। उत्पत्ति 5:22 अघि मैले भन्दै थिएँ, हनोक जस्तो व्यक्ति आज परमेश्वरले तपाईँलाई र मलाई खोज्दै हुनुहुन्छ। अघि पास्टरले भन्दै हुनुहुन्थ्यो, यशायाले भन्दै थिए, को मेरो लागि उभिदिने, त्यो धाँधोमा उभिदिने को भनेर खोज्दै हुनुहुन्थ्यो। आज परमेश्वरको साथसाथ हिँड्ने परमेश्वरले तपाईँलाई र मलाई खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वरको साथमा हिँड्ने व्यक्तिहरूले कुनै पनि संसारको कुराहरूमा मन लगाउँदैन, कुनै पनि संसारिक कुरामा उसको चाह हुँदैन। एउटै मात्रै चाह हुनुपर्छ हाम्रो चाहिँ, ख्रीष्ट येशूलाई खुसी तुल्याउने। आमेन। हामी येशूलाई जहिले खुसी तुल्याउनुपर्छ, येशूलाई जहिले पनि हामी हाम्रो शिर बनाएर अगाडि हिँड्नुपर्छ। येशू हाम्रो सबै कुराको श्रेष्ठ हुनुहुन्छ। आमेन। आज तपाईँलाई र मलाई परमेश्वरले तारा जस्तै भएर हिँडेको चाहनुहुन्छ उहाँले, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्तकहरूको बिचमा परमेश्वरका निष्कोट सन्तान हौ, जुन पुस्तकको बीच संसारमा तिमीहरू ताराहरू जस्तै चम्कन्छौ। फिलिपीको पुस्तक 2:15 लेखिएको छ। प्रियहरू, आज तपाईँलाई र मलाई चाहिँ परमेश्वरले आज यो संसारमा बरालिरहेको बिचमा चाहिँ तपाईँ र म चाहिँ एउटा निष्कोट हुनुपर्छ। यो बाङ्गो र टिढो पुस्तक किन भनेको भन्दाखेरि चाहिँ आज परमेश्वरलाई होइन, तर संसारको सुख, संसारको भोगमा मानिसहरू गइरहेका छन्, अनि त्यो बिचमा परमेश्वरले हामीलाई राख्नुभएको छ। प्रियहरू, आज यस्तो मैले उदाहरण ल्याएको छु, दानियल र दानियलको साथीहरूको बिचमा। दानियललाई राजाको ठाउँमा असल असल खानेकुराहरू जुटेको थियो। प्रियहरू, दानियलको आमाहरू थिएनन् त्यतिखेर। दानियल त बिचरा त्यो कैद गरेर लगेको छोरा हो, एउटा सानै उमेरमा लगेको, ठुलो मौका थियो उसलाई जे कुरा गर्नको लागि पनि। तर उनले त्यो राजाले टक्राएको भोजमा उनले सहमत भएनन्। प्रियहरू, ऊ त्यहाँनिर त्यो त्यति माझमा ऊ एउटा तारा बनिए। ऊ एउटा स्थिरतासँगले उभिएको कारणले तिनजना साथीहरूले पनि आज सद्रक, मेशक र अबेदनगोले पनि उनीहरूलाई आगोको भट्टीमा हाल्दाखेरि पनि आज उनीहरू जानको लागि तयार भए। संसारसँग उनीहरू सम्झौता गरेनन्। प्रियहरू, त्यो टेढो र बरालीको पुस्तकको बिचमा उनीहरू तारा जस्तै भएर उभिएका छन्। आमेन। आज तपाईँलाई र मलाई पनि यो परमेश्वरको वचनले यही भन्छ कि आज विभिन्न यस अहिले अमेरिकामा छौँ हामीहरू, हामीलाई लाउनलाई, खानलाई, सुत्नको लागि, हिँड्नको लागि कुनै कुराको अभाव छैन प्रियहरू। तर हामी कस्तो भएर हिँड्नुपर्छ प्रियहरू, एउटा हामीले यो सिक्नुपर्छ। यहाँनिर धेरै मौका छ अहिले कलेजमा, स्कुलमा, हाई स्कुलमा पनि प्रियहरू, तर हाम्रो स्टुडेन्टहरू एउटा तारा जस्तै निक्लिनुपर्छ प्रियहरू। म कतिचोटि मलाई धेरै चोट लागेको छ, मलाई हृदयमा चोट लागेको छ प्रियहरू। तारा जस्तै भएर गइदियोस् भन्ने मेरो लाग्छ मेरो परिवारले। इमानुएल मेरो परिवार हो। तपाईँहरूले आज हरेक कुरामा एउटा छुट्टै देखिनुपर्छ। मलाई त्यहाँनिर भन्दै थिए मानिसहरूले, तपाईँ युएसबाट आउनु भए तापनि तपाईँको चाल ढङ्गहरू चाहिँ कुनै पनि युएसको जस्तो थिएन। आज परमेश्वरले तपाईँलाई र मलाई एउटा तारा जस्तै देख्नु चाहनुहुन्छ। आमेन। परमप्रभुले चाहनुभएको चाहिँ आज तारा जस्तै उभिनुपर्छ। संसारको बिचमा परमेश्वरले हामीलाई राख्नुभयो प्रियहरू। यो अमेरिकामा तपाईँलाई र मलाई त्यत्तिकै ल्याउनु भएको छैन। उहाँले यो बिग्रिरहेको पुस्ताहरूको बिचमा तपाईँलाई र मलाई खडा गर्नुभएको छ। आमेन। अहिले धेरै चर्चहरू ताला लगिसक्यो, तर प्रभुले किन इमानुएल मण्डलीमा यो काम गर्दै हुनुहुन्छ, किन भुटनिस चर्चहरूमा काम गर्दै हुनुहुन्छ? किनभने त्यो ताला लगेको चर्चहरू अब उग्रिनुपर्छ। आमेन। अब यो संसारको बिचमा तपाईँलाई र मलाई तारा बनाएर राख्नुभएको छ परमेश्वरले, किनभने ताराले जहिले पनि उज्यालो दिने काम गर्छ प्रियहरू। सद्रक, मेशक र अबेदनगोले आफ्नो जीवनलाई कुनै मूल्य राखेनन् प्रियहरू। उनीहरूले आगोको भट्टीमा जान तयार भए। उनीहरू तारा जस्तै चम्किरहे प्रियहरू। उनीहरूको नाम बारम्बार आउँछ। योसेफको बारेमा हामीले हेर्ने भने प्रियहरू, योसेफलाई पनि धेरै चुनौतीहरू आएको थियो। योसेफको जीवनमा हेर्ने भने योसेफलाई दाजुले आफ्नो परिवारले त्यागेको अवस्था अनि बेचिएको व्यक्ति, उसले एउटा ठुलो मौका पाएको थियो। उसले कुनै पनि त्यो मौकालाई लिएनन् प्रियहरू, तर त्यो सबै कुरा उसले गुमाए, तर अन्तिममा उसले त्योभन्दा ठुलो ठाउँमा उसले आफ्नो कामलाई पाएका छन्। आमेन। आज तपाईँलाई र मलाई परमेश्वरले यो ठाउँमा त्यतिको राख्नु भएको छैन। तपाईँलाई र मलाई तारा जस्तै बनाउन चाहनुहुन्छ। यो पुस्ता अरू त्यो पुस्तालाई नहेर्नुहोस्। अहिले यो पुस्ता अहिले हामीले हेर्ने भने छेउको साथीमा, हाम्रो घर छिमेकीमा हेर्न सक्छौँ हामी, बरालिरहेका छन्। आज सेवा हिँड्नुपर्ने व्यक्तिहरू पनि हिँडिरहेका छैनन् प्रियहरू। अरू संसारकोसँग त कुरै छोडिदिनुहोस्, तर प्रभुलाई विश्वास गर्ने पनि तारा जस्तो चम्केको छैन। मलाई थाहा छैन किन परमेश्वरले यो वचन दिनु भइरहेको छ कि तपाईँलाई र मलाई आज परमेश्वरले आज निष्कोट एउटा सन्तान खोज्दै हुनुहुन्छ। आमेन। अनि उहाँले चाउरी र कुनै दाग भएको मण्डली खोज्नु भएको छैन, उहाँले एउटा तेजस्वी मण्डली खोज्दै हुनुहुन्छ तपाईँलाई र मलाई। अरू काहीँ होइन, परमेश्वरले तपाईँलाई र मलाई चाहिँ यो दुष्ट पुस्ताको बिचमा राखेको छ। परमेश्वरले तपाईँलाई र मलाई चाहिँ एउटा सही बाटोमा राख्न चाहनुहुन्छ। आमेन। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। यहाँनिर तितास भन्ने व्यक्ति त्यो क्रेटमा पावलले लगेर छोड्छन्। क्रेटका मानिसहरू चाहिँ, त्यहाँको मानिसहरू घिचुवा भन्ने शब्द लगाएको छ। एकदम खाने मात्रै, हँसुर्ने, जे पाए त्यही खाने। यो चाइनिजलाई चाहिँ जिते थियो त्यहाँको मानिसहरूले, जे पाए त्यही खाएको खाएकै गर्ने, घिचुवा भन्छ। म तपाईँलाई वचनै देखाउन चाहन्छु। किन मैले तितासलाई यहाँनिर उदाहरण ल्याएको छु भन्दा तितासलाई पावलले त्यहाँ लगेर छोडेका छन् होइन। अनि त्यो अवस्था कस्तो हो भनेर म तपाईँलाई अलिकति बताउन चाहन्छु। किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने बक्कावादी र छलीहरू हुन्छन्। झन् विशेष गरी खतनावालहरू त त्यस्तै हुन्छन्। यिनीहरूको मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले निज लाभको लागि सारा परिवारलाई खलबलाइरहेका छन्। यस्तो शिक्षा तिनीहरूले दिनु हुँदैन थियो। तिनीहरूमध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुट्टा बोल्ने दुष्ट पुस्ताहरू र अल्छे घिचुवाहरू हुन्छन्। के अरे? अल्छे घिचुवाहरू हुन्छन्। यो गवाही साँचो हो, त्यसै कारण तिमीलाई कडासित हप्काऊ, ताकि तिनीहरू विश्वासमा पक्का हुन् र सत्यतामा इन्कार सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्त्यकथामा ध्यान नलगाउन्। क्रेटका मान्छे कस्ता रहेछन् अरे? छली, बरलिएका, कसैको अधीनतामा नबस्ने, हँसुरिरहने, खाइरहने मात्रै, त्यस्ता व्यक्तिको ठाउँमा लगेर पावलले तितासलाई छोड्छन्। सम्झेर ल्याउँदा त मलाई त किन त्यसो गरेको होला जस्तो चाहिँ लाग्यो। यसो बुझ्दाखेरि राम्रो राम्रो ठाउँमा लगेर चाहिँ राख्नुपर्ने हो नि त, होइन र? सबैले राम्रो हाई हाई गर्ने ठाउँमा राखिदिनु भए चाहिँ राम्रो हुन्थ्यो नि त भन्ने मेरो विचार नि, तर मेरो विचार जस्तो होइन रहेछ। पावलले आफ्नो छोरा तितासलाई, आत्मिक छोरा तितासलाई लगेर घिचुवाहरूको ठाउँमा, अल्छीको ठाउँमा, केही ल्यायो भने खाइरहने मात्रै, काम नगर्ने, बरेलीको पुस्ताको बिचमा लगेर राख्छन्। त्यही पनि एल्डरहरूलाई नियुक्त पो गर भन्छन् त उसले फेरि। त्यति मात्रै होइन, एल्डरहरू तिमीले खडा गर्नुपर्छ। त्यो एल्डरहरू चाहिँ कुनै पनि दही चिउरे गर्ने हुने हुँदैन, तिनीहरू एउटै श्रीमतीका हुनुपर्छ, सबैलाई छोराछोरीलाई ठिक गर्ने हुनुपर्छ है भन्छन् फेरि उनले। मान्छेहरू चाहिँ कस्ता छन्? हँसुरिरहने, अल्छे छन्, अरूको अधीनतामा नबस्ने मानिसहरूको ठाउँमा गएर एल्डर नियुक्त गर्नु भन्छन् फेरि। अहिले पनि हामीलाई हेर्ने भने नि, इमानुएलको मण्डलीमा पनि हामी हेऱ्यौँ भनेदेखि यो वचनलाई हामीले लगाउने हो भनेदेखि कतिलाई गाह्रो पर्छ भनेको टेर्दैनन् नि त, मान्दैनन्, तैपनि हामी लिडर्स हो। आमेन। तर हाम्रो इमानुएल मण्डली त्यस्तो छैन। आमेन। हामीले भन्ने बित्तिकै मान्छ, ताली बजाउनुहोस् न। तर यो तितासलाई त्यति सजिलो थिएन प्रियहरू। यस्तो अल्छी, भनेकै नमान्ने, दन्ते कतातिर हो मेरी बासैतिर लागेका मानिसहरू। अहिले त के पो भन्छ अर्को मलाई थाहा छैन, हाम्रै मण्डलीको मान्छेको घरमा गयो भने भेटिन्छ, त्यो चाहिँ के भन्छ मलाई ठ्याक्कै आएन। हजुर, भद्रगोल कि के हो, हाम्रै मण्डलीमा यहीँ हुनुहुन्छ अहिले। म यो ऊ हो भनेर चाहिँ भन्दिनँ, यो हो पनि भन्दिनँ, यति भनेपछि काम पुग्छ। त्यतिमै ल के पो भन्छ फेरि ट्याक्कै नआएको मलाई, फेरि आउनु पनि राम्रो होइन फेरि। दन्ते कथातिरहरू के त्यस्तो अवस्थामा पावलले तितासलाई छोड्छ।
अनि त्यो बरालिएको पुस्ताको बिचमा तारा बनाउनको लागि त्यति सजिलो रहेन रहेछ। आज हाम्रो यो अमेरिकामा हामी आइसकेका छौँ प्रियहरू, यो ठाउँ चाहिँ त्यस्तै नै हो, तर तपाईँ र मलाई परमेश्वरले तारा जस्तो बनाएर राख्नु भएको छ। आमेन। उदाहरण हुनुपर्छ हरेक कुरामा, हरेक कुरामा हाम्रो जीवनशैलीहरू ठिक हुनुपर्छ। ख्रिस्ट येशू आउँदाखेरि चाहिँ महिमामा उठिजाने शरीर हामीले बनाउँदै जानुपर्छ। आमेन। ख्रिस्टको पूर्णतासम्म तिमी बढेर जानुपर्छ। आमेन। तर त्यो मेरी बासैमा मात्रै लागिरह्यो भनेदेखि अनि त्यहाँदेखि हाम्रो त्यो सम्म जान सक्दैनौँ हामी चाहिँ। तर 4 बजीको प्रार्थना छ नि त, बिहानको 8 बजीको प्रार्थना खोलिदिएको छ नि त, बेलुका 6 बजीदेखि 7 बजी पनि हुन्छ, 7 बजीदेखि 8 बजी पनि हुन्छ, 8देखि 9 बजी बाइबल स्टडी पनि त हुन्छ नि। आउनुहोस् न, 10 बजी पनि हुन्छ प्रेयर लाइन, 12 बजीदेखि 1 बजी पनि हुन्छ। तर सबैमा आउनुपर्छ भनेको चाहिँ होइन, एउटा एउटामा चाहिँ आउनुहोस् न त। हालेलुया, प्रभुलाई महिमा होस्। अनि मात्रै हामी चाहिँ तारा जस्तो हुन सक्छ। आमेन। वचन बुझ्दै हुनुहुन्छ? प्रभुलाई महिमा होस्। तपाईँलाई र मलाई परमेश्वरले किन ल्याउनु भएको? अन्य जातिहरूका बिचमा हामीहरूको चालचलन असल हुनुपर्छ। आमेन। कस्तो हुनुपर्छ अरे? अन्य जातिहरूको बिचमा हाम्रो चालचलन, चालचलन कस्तो हो तपाईँलाई थाहा छ? चालचलनको अर्थ हजुर व्यवहार। अन्य जातिहरूको बिचमा हामीहरूको चालचलन असल हुनुपर्छ। अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन, हालेलुया। आज तपाईँ र मेरो कार्यहरूबाट पनि यहाँ बढी लच्छी छैनन्। म काम गरेको ठाउँमा बहिनी देवी हुनुहुन्छ। त्यो बहिनी त्यहाँनिर काममा कहिलेकाहीँ जहिले तहिले त घिउ र भात हुँदैन नि त, होइन? दुवै हातमा लड्डु हुँदैन सधैँ, कहिलेकाहीँ तल माथि त भइ नै रहन्छ नि त, किन भन्नुहोस् त? त्यो काममा ठाकठाकटुटु परिरहन्छ, कतिले के भन्छ, तर म त्यसलाई कुनै पनि मेन पोइन्ट लिँदिनँ। अनि त्यो बहिनीले मलाई भन्दै थियो, त्यो बहिनी चाहिँ अन्य जाति हो, अनि बहिनीले भन्दै थियो, दाइ साँच्चै नै तपाईँलाई मैले तपाईँको जीवनमा परमेश्वर देखेँ भन्यो। म यसमा मेरो नाक फुलिएन, फुलिन चाहिँ होइन, फुलिनु आवश्यक छैन, तर प्रभुलाई धन्यवाद दिएँ, त्यो बहिनीले मेरो जीवनमा तारा देखेछ। किनभने किन तपाईँ रिसाउनु भएन त अरे? अनि म किन रिसाउनु, रिसाएर त हुन्छ त त्यहाँ, मेरो त सुकर्म देख्नु पर्यो नि त्यहाँ त, म त एउटा पास्टर भनेर चिन्छ तिनीहरूले, अनि म त विश्वासी पनि हो, हो किन भन्नुहोस् त? सानोतिनो कुरामा रिसाउनु मिल्छ त? मिल्दैन नि। अनि म आफै नम्रताको वचन बोल्छु अनि म रिसाउँछु त? मिल्दैन नि। अनि म एउटा बहिनीलाई भन्दै थिएँ, म रिसाउन चाहिँ पक्का रिसाउँछु है, म चाहिँ प्रभु जस्तो चाहिँ होइन भन्दै थिएँ मैले। एउटा बहिनीलाई मैले उत्साह गर्दै थिएँ, यहाँ आएर, नेपालकै हो, उसको एउटा कमजोरी मलाई बताएको छ, मैले त्यो भन्नु मिल्दैन। अनि मैले भन्दै थिएँ, बहिनी म नम्रताको त हो, तपाईँले देख्नुभयो साह्रो राम्रो कुरा छ, तर म पनि रिसाउन चाहिँ रिसाउँछु, तर म चाहिँदो कुरामा रिसाउँछु, छिट्टो क्षमा दिन्छु, लिई पनि हाल्छु। कसैले भन्यो भनेदेखि सरीलाई भन्यो भने ओ त्यही त खोजेको त, सरी ओके, छिट्टो हुनुपर्छ। आमेन। किनभने हामी अन्य जातिहरूको बिचमा हाम्रो चालचलन चाहिँ कस्तो हुनुपर्छ? असल हुनुपर्छ। आमेन। अनि हाम्रो जीवनबाट चाहिँ अरू मानिसहरूले असल कुरा देख्नुपर्छ, हामीलाई कुकर्मी भनेर उम्लो नठहरियाओस्। स्याबास, यिनीहरू त साँच्चै नै परमेश्वरका छोराछोरी पो रहेछन् त, यिनीहरू तारा जस्तै चम्किँदा पो रहेछन् त भनेर मानिसहरूले भन्नुपर्छ। अनि यो कुरा हामीलाई देख्दै गर्दा अनि तिनीहरूले परमेश्वरको महिमा गरोस् भनेको छ। आमेन। अन्तिममा हाम्रो कार्यबाट पनि प्रभुलाई महिमा हुनुपर्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। बुद्धिमानीहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउने चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहन्छन्। आमेन। दानिएल 12:3 यो भन्छ, आज हामी चाहिँ धेरैलाई परमेश्वरको राज्यमा ल्याउने व्यक्ति चाहिँ तारा जस्तै चम्किनुपर्छ। आमेन। कहाँ त्यो लाइट नभएको अँध्यारो धुम्म परे जस्तो हुने हो र सबैसँग हाँसी खुलीसँग बोल्ने हो, सबैलाई प्रेम गर्ने हो, सबैलाई माया गर्ने हो, सबैलाई उत्साह गर्ने हो। अनि हामी चाहिँ एउटा ज्योति भएर निस्किनुपर्छ। आमेन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हालेलुया।
कसलाई भनेको? यो तपाईँ र मलाई भनेको। आमेन। येशू आफै यूहन्नाको पुस्तक 8:12 भनेको छ, येशू संसारको ज्योति हुनुहुन्छ। त्यतिखेर येशूले सक्नु भएन यो शब्दलाई। त्यस पछाडि उहाँले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो। आमेन। मसँग दोहोऱ्याउनुहोस्, म दिल्ली, हजुर तपाईँको नाम भन्नुहोस्, म दिल्ली संसारको ज्योति हो। आमेन। तपाईँको नाम भन्नुहोस् है, म दिल्ली संसारको ज्योति हो। आमेन। तपाईँले आफै भन्नुभएको छ है, मैले होइन नि। हालेलुया। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। आज हामीहरूमा भएका ज्योतिहरू चाहिँ चम्किनुपर्छ प्रियहरू, र सुकर्म मानिसहरू देख्नुपर्छ, अनि चाहिँ हाम्रो पिताको महिमा हुनेछ। आमेन। केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। आमेन। आज हाम्रो हरेक कुरा गर्छौँ, जे कुरा गर्छौँ, यो चाहिँ अन्तिम मैले चुनौती ल्याएको छु तपाईँहरूलाई। आज हाम्रो हरेक कुराहरूबाट चाहिँ आज ख्रिस्ट येशूको सुसमाचारको योग्य हुनुपर्छ। आमेन। कुनै पनि आज ख्रिस्टको सुसमाचारदेखि बाहिरको होइन, तर केवल ख्रिस्ट येशूको सुसमाचारको जस्तो जीवन आज तपाईँले र मैले जिउनुपर्छ। के तपाईँ आज तारा जस्तै चम्किन चाहनुहुन्छ यो बरालिको पुस्ताको बिचमा? के तपाईँहरू आज यो बरालिको पुस्ताको बिचमा तारा झैँ चम्किनुहुन्छ? प्रभुलाई महिमा होस्। सबैजना आफ्नो पाउमा उठ्नेछौँ यो घडी, र म थोरै प्रार्थना गर्नेछु।